जय मसीह।
दिदी, तपाईँ कस्तो हुनुहुन्छ?
मलाई एकदमै राम्रो छ।
तपाईँको छोटो परिचय भनिदिनुहुन्छ कि?
हुन्छ, म भनिदिन्छु। परमेश्वरले गर्नुभएको भलाइहरू म भनिदिन्छु।
अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ उहाँलाई, मैले परमेश्वरलाई चाहिँ कसरी भने, मैले चाहिँ म सानै थियो। म सानो बेलामा नै मैले चाहिँ कसरी भन्ने, म कसैले मलाई लगेको पनि होइन, म कसैले पनि मलाई जाउँ भनेर भनेको पनि होइन। म चाहिँ सानो बेलामा नै मेरो माइली फुपूको सम्धिनी चाहिँ हाम्रो त्यहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँ रहेछ हामीलाई थाहा थिएन, उहाँको बुढालाई चाहिँ त्यो कुष्ठरोग निस्केको थियो अरे। अनि उहाँ चाहिँ यो तपाईँको हेटौँडा चर्चमा जानुभएर उहाँको बुढालाई चङ्गै भएको रहेछ। त्यही भएर उहाँले एकदमै विश्वास गर्नुहुन्थ्यो। अनि उहाँको बुढा बितेपछि उहाँलाई चाहिँ उहाँको देवारले घरबाट निकालिदिनु भयो। अनि मेरो माइली फुपूको घरमै उहाँ बस्नु आउने बेलामा अनि उहाँले एकदम यस्तो, उहाँले चाहिँ कस्तो भजन गाउनुहुन्छ भने, प्यार गर्छौ कि मलाई माया गर्छौ कि म सधैँ सम्झिन्छु यीशु प्रभुलाई भनेर भजन गाउनुहुन्छ। अनि म चाहिँ सानो बहिनी बोकेर त्यहाँ मैले चाहिँ त्यस्तो एकदमै त्यो एकदम राम्रो लाग्ने, मलाई चाहिँ एकदम सुन्नु मन लाग्ने। अनि म चाहिँ त्यहाँ गएर सुन्थ्यो। अनि त्यहाँ गएर सुन्दा अनि मेरो फुपूहरूले चाहिँ यसलाई त्यहाँ सुन्यो भने यसले टिप्छ, यो त्यही धर्ममा जान्छ अरे भनेर भन्नुहुन्थ्यो। तर म चाहिँ त्यसरी जान्थ्यो। अनि त्यसो हुँदा हुँदै अनि म चाहिँ एकचोटि मेरो त्यो कान्छा बाजेको श्रीमतीलाई पनि त्यस्तो रोग निस्केको थियो। अनि म चाहिँ उसको घरमा गएछ, अब सानो बच्चा खेल्दै गएछ। अनि उसले चाहिँ मलाई यति गहुँ दिएको, मैले यसो जामा थापेर ल्याएको थियो। अनि खायो कि खाएन त्यो पनि थाहा छैन। अनि मेरो बोजूले चाहिँ त्यो फालिदिए नखाऊ भन्दाखेरि, अनि मैले चाहिँ यसरी कुखुरालाई खनिदियो भने कुखुरालाई खनाइदियो। त्यति बेला चाहिँ मलाई, म त सानै थियो, मलाई त्यति राम्रो याद छैन। अनि मलाई चाहिँ त्यति बेला मेरो मनमा आएको भने, ए त्यस्तो नराम्रो रोग निस्के पनि यीशुलाई सम्झ्यो भने सन्चो हुन्छ अरे भनेर मलाई त्यस्तो आएको थियो। यो चाहिँ मेरो
भनेपछि तपाईँ रोग बिरामी आयो, समस्या आयो भने येशूले निको पार्नुहुन्छ भनेर तपाईँलाई विश्वास गर्न उत्साह मिल्यो।
त्यति बेला मलाई उत्साह त्यस्तो थाहा भएको मलाई, अनि त्यस्तो थाहा भएको। अनि मैले चाहिँ मेरो जीवनमा चाहिँ मेरो जीवन गवाईहरू धेरै छ ब्रदर।
हजुर, छोटकरीमा भनिदिनुहोस् न।
हजुर, मेरो जीवनहरू एकदम मेरो गवाईहरू धेरै छ। म चाहिँ मेरो नाम जुनु जिरेल हो। म दोलखा जिल्ला मेरो घर, मेरो माइती चरीकोट, मेरो घर चाहिँ जुगु गाविस, अहिले गाउँपालिका 1 हो। मेरो बच्चाहरू 4वटा छ। अनि मेरो बुढा चाहिँ उहाँ चाहिँ एकदमै अहिले नर्रो बाटोमा हिँड्नुहुन्छ कि, एकदम जाँड रक्सी खाने त्यस्तो नर्रो बाटोमा हिँड्नुहुन्छ। अनि उहाँ चाहिँ अहिले हामीसँग नि हुनुहुन्न। त्यही भएर अनि म चाहिँ उहाँले मलाई चाहिँ मेरो बुढाद्वारा
तपाईँले प्रभुलाई विश्वास गर्यो भनेर उहाँ जानुभयो आफ्नै सुरमा?
उहाँले चाहिँ कस्तो भने पहिला मेरो बुढाले नै जाउँ भनेर गएको, उहाँद्वारा नै म परमेश्वर चिनेको। परमेश्वर चिनेको चाहिँ मैले 48 साल मङ्सिरमा हो म गएको। त्यहाँबाट अनि त्यतिकै त्यो बेला म कसरी म गएको भने मेरो छोरी 11 महिनासम्म यो आउँ परेर झाडा भान्ता लिएर मर्नु लागेको, 11 महिनासम्म सन्चो नभएको। अनि त्यहाँको एउटा मिसले यति दबाई दिएर सन्चो भयो, ट्याब्लेट पठाइदिएर सन्चो भएकोदेखि म त्यहाँ गएको। मेरो छोरी त्यति एउटा ट्याब्लेट खाएर सन्चो भयो, त्यही भएर म त्यहाँ गएको। त्यसरी गर्दा पनि अनि त्यसो गर्दा गर्दै म फेरि बिचमा मेरो बुढा चाहिँ बत्तिसमाको क्लास लिने भन्दामा उहाँ जानु भएन, हामीलाई नि पनि पठाउनु भएन। अनि म चाहिँ जान्थ्यो। अनि जाँदा जाँदा पनि अनि म भर्खर भर्खर चर्चमा गएको थियो। एक दिन के भयो भने मेरो छोरी, ठुलो छोरी 4 वर्षको थियो। अनि मेरो ठुलो छोरी चाहिँ अनि बिरामी भएर, एकदम बिरामी भएर मेरो छोरी चाहिँ मर्ने जस्तो नै, मर्ने अवस्थामा पुग्यो। अनि मैले के गरेँ भने त्यो बेला अनि मलाई चर्चमा गएर फुक्नुहुन्न भने थाहा छैन। अनि म चाहिँ बच्चा बोकेर माथि खहरे पोखरा बस्थ्यो, खहरेमा भएर एउटा बुवालाई फुकेर ल्याएको। फुकेर तल्लोपट्टि मात्रै आएको, मेरो छोरी सालक सुलुकै सिधै त्यही नै, हात खुट्टै छोड्यो, मुन्टै यस्तो झुन्ड्यो, हात खुट्टा सबै लारक लुरुक्कै भएर मेरो छोरीको त सबै लुरुक्कै यस्तो झुन्ड्यो, आँखा हेरेन, बच्चा सालक सिद्धियो। अनि मैले त्यो बच्चालाई चाहिँ यसरी बोकेर यहाँ समातेर यसरी बोकेर घरमा ल्याएको। घरमा ल्याएर मेरो मेन गवाई नै यो परमेश्वरले यति भलाइ गर्नुभएको। अनि यसरी खाटमा राखेको, खाटमा राख्ने बित्तिकै बच्चा दङ्गलै लड्यो, पहिला नै लडिसकेको बच्चा थियो, घरमा राखेको झनै लड्यो। त्यति बेला मेरो सासु आमाले मलाई एकदम नराम्रो शब्दले गाली गर्नुभयो।
तैपनि मैले उहाँलाई मुख फर्काएन। अनि मैले त्यो त्यति बेला चाहिँ मलाई कस्तो आभास आयो भने मलाई पहिलाचोटि मलाई यो आभास आएको, परमेश्वरले के भन्नुभएको मलाई अहिले पो मैले यो अनुभव गरेको, चर्चमा लैजाऊ भन्न मलाई एकचोटि यो दाहिने कानमा यो बिजुल चम्केको जस्तै त्यस्तो एकदम चर्को आवाज आएको। अनि म त्यस्तो आएको, बच्चा यसरी यसरी राख्ने बित्तिकै डङ्गै ढल्यो, ढल्ने बित्तिकै अनि त्यहाँबाट चर्चमा लैजाऊ भन्न मलाई एकदम चर्को त्यो बिजुल चम्केको जस्तै त्यस्तो दाहिने कानमा आवाज आउँदाखेरि म चाहिँ झसङ्गै भएछ।
चर्चमा लैजाऊ भन्ने आवाज आयो,
अनि म त्यो बच्चालाई फेरि यसरी उठाएर बोकेर अनि त्यहाँबाट मैले अनि म चर्चमा ल्याएँ। मलाई चर्चमा लाने पनि थाहा थिएन पहिला। अनि चर्चमा लग्यो, चर्चमा लगेपछि अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि एउटा भाइलाई बोलाएर अनि हस्पिटल लग्यो। हस्पिटल लगेपछि पनि अनि आफ्नो कोही पनि थिएन। अनि मेरो त 36 नम्बरमा नम्बर पायो। अनि त्यहाँबाट पछि चाहिँ अनि मेरो नानीले एक शब्द मात्रै बोल्यो, पानी भन्दा यतातिर बोल्यो। अनि मैले चाहिँ त्यो बच्चा बाटोमा फ्याट्लक्कै राखेँ, त्यत्तिकै यस्तो हिँड्ने बाटोमा बच्चा राखेर अनि पानी खोज्नु गएँ। म एक्लै छ, कोही पनि छैन। अनि म चाहिँ बाटोतिर पानी खोज्नु गएँ होटेलतिर, अनि ल्याएर बच्चालाई खुवाइदिएँ, यति पानी निल्यो। अनि त्यहाँबाट 36 नम्बरमा पाएको नम्बर अनि 22-23मै एउटा दिदीले चाहिँ परमेश्वर बोल्नुभयो। अनि ल यो बहिनीको बच्चा लगिदियो भनेर बहिनीको बच्चालाई जाँचेनु अहिले अब अगाडि पठाइदियो भनेर अनि अगाडि पठाएर अनि मेरो त्यो बच्चालाई जाँचेर परमेश्वरले ठुलो सहायता गर्नुभयो। 3टा सल्यानी पानी दिएपछि अनि बच्चाको होस खुल्यो, आँखाले हेऱ्यो। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले यति भलाइ गर्नुभएछ, यदि परमेश्वर नपाएको भए मेरो बच्चा बाँच्दैन थियो,
मर्ने थियो तपाईँको बच्चा, तर प्रभुमा भएर प्रार्थना गर्नुभयो, बाँच्यो।
मर्ने थियो। परमेश्वर पाएर हजुर बच्चा बाँच्यो। अनि त्यो ठुलो छोरीलाई नि परमेश्वरको महिमा भएको होस्। परमेश्वरले यत्रो कस्तो भने मरेको लाजारस जस्तैलाई पनि मेरो बच्चा नै एक प्राण मरिसकेको बच्चालाई परमेश्वरले बिम्ताउनु भयो। परमेश्वरले फेरि पनि जीवन दिनुभयो। म परमेश्वरलाई धन्यवाद भन्छु।
अनि अहिले तपाईँ के गर्दै हुनुहुन्छ दिदी?
पक्न मेरो बाबुको गवाही नै छ। अनि त्यसपछि पनि फेरि मेरो ठुलो बाबु पनि त्यसमै बसेको पोखरामै लडेछ। लडेर अनि यहाँ यत्रो भएछ, यहाँ यत्रो फोकुल्टो भयो। अनि सबै मान्छेहरूले चाहिँ यो बच्चालाई अपरेसन गर भनेर एकदमै सबैले भन्यो। अनि बाउले वास्तै गर्दैन। मेरो बुढा चाहिँ खालि बाहिर हिँड्ने, घरमा केही नहेर्ने, घरको भयो भने बरु निकालेर लाने, बाहिरबाट नल्याउने। एकदमै दुःख कष्ट थियो, एकदमै एक छखारलाई नि एकदमै दुःख थियो। परमेश्वरलाई पहिला नपाउँदा एकदमै गाह्रो थियो, एकदमै खानु लाउनुमा एकदमै समस्या आवश्यकता थियो, एक पेट खानुलाई नि एकदम गाह्रो थियो। अनि त्यहाँबाट पछि यो काठमाडौँमा आयो। अनि काठमाडौँमा आएपछि मेरो बाबु चाहिँ त्यस्तो लड्यो र त्यस्तो भयो, यत्रो यहाँ फोक्टो भयो। अनि सबैले अब क्यान्सर हुन्छ, तेरो छोरा मर्छ भनेर भन्दा पनि मेरो बुढाले वास्ता गरेन, केही वास्ता गरेन। अनि म चाहिँ यहाँ आएर मेरो बुढाले, म नाजारिक मण्डली गएको थियो, त्यता पनि मेरो बुढाले जानु दिएन। एकदम उहाँहरू भेट्नु आउँदा पनि कराउनु भयो। तर म चाहिँ एकदम आफूले खोजेर, इच्छा गरेर आफूले खोजेर गएको हो। अनि गएपछि अनि त्यहाँबाट त्यो बाहिरबाट यस्तो अपरेसन गर्ने ग्रुप आएको रहेछ।
हजुर,
अनि त्यहाँको पास्टरले ल बहिनी तपाईँको बच्चालाई लानु भनेर मैले एक रुपियाँ पैसा पनि नलगाइकन मेरो बाबुलाई पनि निःशुल्क उपचार अपरेसन भयो। ओचोमा म एउटाले ल्याएर निःशुल्क अपरेसन गरेर ल्यायो। परमेश्वरले चाहिँ असल असल डाक्टरहरू पठाइदिनु भयो। तर मैले यति विश्वास गर्छु, यति मलाई यस्तो लाग्छ कि हाम्रो आवश्यकता खाँचो चाहिँ तर मान्छेले नदेखे पनि परमेश्वरले देख्नु हुँदो रहेछ। मसँग पैसा रुपियाँ थिएन मेरो बच्चालाई उपचार गर्ने, अपरेसन गर्ने, तर परमेश्वरले चाहिँ योसँग पैसा छैन भनेर उहाँले जान्नु भएर नै असल असल डाक्टरहरू पठाइदिनु भएर मेरो बाबुको अपरेसन भयो। परमेश्वरको महिमा भएको होस्। त्यहाँबाट बाबु पनि राम्रो भयो। अनि त्यति गर्दा पनि मेरो बच्चाहरू पढ्नु नि सकेन, एकदमै गाह्रो थियो पढ्नुलाई पनि। बुढाले वास्तै गर्दैन, खालि बाहिर बाहिर हिँड्ने। म एउटाले बच्चाहरूलाई कमाइ गरेर व्यापार गरेर खुवाउँथ्यो। अनि परमेश्वरको महिमा भएको होस्। अनि मैले त्यस्तो बेलामा नि बच्चाहरू पढ्नु पाएन, म एकदमै गाह्रो थियो। अनि मैले के गरेँ भने, अनि मैले चाहिँ बाबु दुइटालाई यस्तो एकदम गरिबको पढ्ने स्कुलमा 50,000 रुपियाँ भर्ना गरेको थिएँ, 50,000 रुपियाँ भर्ना पैसा हालेर भर्ना गरेको, छोरीले पढ्नु पाएको थिएन। अनि मैले चाहिँ प्रार्थना गरेको थिएँ कि प्रभु तपाईँले नै जुटाउनुहोस् पढ्नेको लागि, तपाईँ परमेश्वरले नै जुटाउनुहोस्, हामीले केही थाहा छैन, हाम्रो स्थिति तपाईँलाई थाहा छ भनेर तपाईँको इच्छा छ भने जुटाउनुहोस् भनेर नानीलाई मैले प्रार्थना गरेको थियो। पछि त्यसो प्रार्थना गरेको एक हप्ता 9 दिन त्यस्तै भएको थियो। अनि मेरो बुढा त त्यस्तो हाम्रो कोठाबाट निस्केर गएको हराएको मान्छे पनि घरमा आउनुभएछ। अनि त्यहाँबाट घरमा आएर ट्रेकिङ जानुभएछ। अनि त्यति उहाँसँग चाहिँ हल्यान्डको स्पेनको कुहिरेहरू 3 जना आउनुभएछ। अनि 3 जना आएर चाहिँ मेरो सबै कोठाहरू पनि एकदम सानो कोठामा बसेको हामी, मैले एउटा सुकुल र एउटा तन्नामा 3 जना बच्चाहरूलाई सुताएर म बस्थ्यो, सानो कोठा थियो। अनि हल्यान्डको कुहिरेहरू आएर उहाँहरूले चाहिँ मेरो बच्चाहरूलाई पाटनको एकदम महँगो स्कुलमा भर्ना गरिदिनु भयो। परमेश्वरको महिमा भएको होस्। हाम्रो स्थिति त परमेश्वरले देख्नु हुँदो रहेछ, हाम्रो गरिब अवस्थाहरू सबै पढाउनुको लागि हल्यान्ड र
तपाईँको छोराछोरीलाई पढाउनुको लागि हल्यान्डको मान्छेले फेरि त्यो अवस्था देखेर सहायता गर्यो।
सहायता गर्नुभयो। त्यो त पाटनको बाल दीक्षा BDS स्कुलमा चाहिँ मेरो बच्चाहरूलाई भर्ना गरिदिनु भयो। उहाँहरूले चाहिँ मेरो सानो बाबु त युकेजीमा थियो, ठुलो छोरी 4 क्लासमा, ठुलो बाबु 2 क्लासमा। त्यहीदेखिको 12सम्म पढ्नुको लागि उहाँहरूले उताबाट पैसा पठाइदिनु भयो। हामीलाई कति हेल्प गर्नुभयो, परमेश्वरले प्रार्थना सुन्नुभयो, परमेश्वरको महिमा भएको होस्। मलाई चाहिँ यो परमेश्वर अहिले चाहिँ मैले जति अहिले चाहिँ म त्यति बेला म त्यति प्रार्थना बाइबल पढ्ने मलाई समय पनि छैन। म एकदम दुःख गरेर यो बच्चा पाल्ने, मैले पढाउने मलाई एकदम दुःख छ। एक दिन मात्रै म जान्थ्यो, तर मैले यस्तो कुरा त्यति बुझेको छैन। अनि अहिले मैले जब परमेश्वरमा म अहिले चाहिँ मेरो बच्चा ठुल्ठुलो भयो, अहिले म त्यस्तो कोठा अवस्थामा बसेको मान्छे 800 भाडा तिर्नु हामीलाई कति गाह्रो थियो। अनि म परमेश्वर म आफै खोजेर गएपछि मलाई परमेश्वरले अचानक मलाई बच्चाहरूलाई त्यत्रो स्कुल पढ्ने जुटाइदिनु भयो। अनि मैले 5000को कोठामा बस्यो। त्योभन्दा पनि अनि मैले मेरो कोठामा केही सामानहरू थिएन, स्टोभ बाल थियो। मैले हरेक चिज म एउटाले मैले तरकारी बेचेर मलाई चाहिने यति यति कुरा, पहिला मेरो कोठामा खाट थिएन, अहिले 5-4वटा त खाट जोडेको छु मैले। हरेक चिज म एउटाले म तरकारी बेचेर बच्चा नि पढायो, खाटहरू त्यो सामान सबै जोड्यो। परमेश्वरले मलाई यति आशिष दिनुभएको छ, परमेश्वरको महिमा भएको होस्।
अहिले तपाईँ चाहिँ फ्ल्याटै लिएर बस्न परमेश्वरले सहायता गर्नुभयो।
अनि त्यति हजुर त्यतिको त्यसरी सहायता गर्नुभयो। त्यहाँबाट पनि मैले त्यो बच्चाहरू पढाएर फेरि बच्चाहरूलाई काम भएन, मैले परमेश्वरको लागि प्रभु बाबुहरूको लागि मैले प्रार्थना गरेको थियो। बच्चाहरूले काम थिएन, काम पनि पहिला चाहिँ टेलिकममा काम जुटाइदिनु भयो परमेश्वरले। त्योभन्दा नि मैले भन्थेँ कि प्रभु तपाईँको इच्छा छ भने असल काम जुटाइदिनुहोस् भनेर प्रार्थना गरेको। अनि ठुलो बाबुलाई दुवैजनालाई परमेश्वरले सहायता गर्नुभयो। हामीले धेरै पैसा पनि त्यति लागेन, सबै परमेश्वरले त्यो ठुलो सहायता गर्नुभयो, प्रार्थना सुन्नुभयो। अनि बाबु गएपछि अहिले नानी पनि दुबई गइसक्यो। अहिले हामीलाई परमेश्वरले उर्मिला दिदीको यहाँ 4वटा कोठा लिएको छ, उर्मिला दिदीको घरमा हामीलाई ल्याउनु भएको छ। अहिले एकदम राम्रो छ, शान्ति छ, आनन्द छ। पहिला एउटा कोठा 800मा सानो कोठामा बसेको मान्छे अहिले चारवटा कोठा लिएर बसेको छ। परमेश्वरले यति आशिष दिनुभएछ, परमेश्वरको महिमा भएको होस्।
तपाईँ संसारभरिबाट हेरिरहनुभएका दिदीबहिनीहरूलाई के भन्नु चाहनुहुन्छ दिदीबहिनी भएको नाताले?
म चाहिँ यो हाम्रो संसारभरिको हाम्रो अनेक जाति दिदीबहिनीहरू, यति परमेश्वरलाई नचिन्ने दिदीबहिनीहरू अथवा मेरो दाजुभाइहरू, मेरो इष्टमित्रहरू, मेरो आफ्नो आफन्तहरू अथवा यो सबै यो हामीले आज भनेको उहाँहरू हेर्ने जतिलाई म के भन्न चाहन्छु भने परमेश्वरमा कुनै कुरा कठिन छैन, कुनै कुरा असम्भव छैन रहेछ। मैले यो कुरा अनुभव गरेको छु, यो कुरा बुझेको छु, मैले यो कुरा पाएको पनि छु। अनि मैले के भन्न चाहन्छु भने हामीलाई चाहिँ कसैले हामीलाई जाउँ भन्दा लगेको भन्दा हामी अथवा दुःख कष्टमा अथवा रोग बिरामीमा होस्, हामी कमी कमजोरीमा होस्, हामी चाहिँ बेसरी हामी दुःख पाएको कुरामा होस्, कसैले लगेको भन्दा हामी आफ्नो इच्छाले हाम्रो भित्री मनले खोजेर गयो भने परमेश्वरले यति आशिष दिनुहुन्छ रहेछ, यति आशिष दिनुभयो मलाई पनि। तर मेरो सबै यो गवाई सुन्ने दिदीबहिनी दाजुभाइहरूले पनि यस्तै गरी तपाईँहरू आफ्नो भित्री मनले खोजेर तपाईँहरू परमेश्वरलाई खोजेर जानुहोस्, मैले यही बिन्ती गर्छु।
मैले चाहिँ यही भन्छु कि सबैले आफू भित्री मनले खोजेर गयो भने हाम्रो जस्तो रोग पनि चङ्गै हुँदो रहेछ, हाम्रो जस्तो अवस्था पनि प्रभुले देख्नु हुँदो रहेछ, हामीलाई दिनु हुँदो रहेछ भन्ने म यही बिन्ती गर्छु हाम्रो यो सबै दिदीबहिनी दाजुभाइहरूलाई।
हिजो तपाईँ अभावमा हुनुहुन्थ्यो भने अहिले परमेश्वरमा भएर प्रशस्ततामा जानुभयो।
हजुर, अहिले मलाई केही कुरा कठिन छैन, केही असम्भव छैन। मलाई त्यत्तिकै मेरो बच्चाहरूले काम नगर भन्छ, हामीलाई अहिले खानु लाउनु केही खाँचो छैन।
अनि तपाईँ अहिले बाइबल पढ्न पनि सक्नुहुन्छ होइन?
हजुर, पढ्छु।
पहिले पढ्न आउँथ्यो,
पहिला पढ्नु त अलिअलि आए पनि तर मलाई पढ्ने समयमै थिएन।
तर अहिले एकदम राम्ररी बाइबल पढ्न सक्ने हुनुभयो।
हजुर।
अरू अन्तमा के भन्नुहुन्छ कि दिदी?
अनि मैले एउटा कुरा यस्तो, यो यर्मिया 33:3 परमेश्वरले भन्नुभएको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरो र गुप्त म तँलाई सिकाउनेछु र बताउनेछु भन्नुभएको छ। साँच्ची नै यो कुरा चाहिँ साँच्ची नै रहेछ। हामीले चाहिँ उहाँलाई पुकार्यो भने हामीलाई नजानेको कुरा नि उहाँले सिकाउने, हामीलाई हाम्रो जस्तो अवस्था खाँचो पनि उहाँले देख्नु हुँदो रहेछ। मैले यति विश्वास अनुभव गरेको छु, अनुभव पाएको छु, मैले आशिष पनि पाएको छु।
हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। तपाईँको जीवन गवाही सुनेर हामी पनि आशिषित भएका छौँ। पक्कै पनि हाम्रो जय मसीह टिभी हेरिरहनुभएका संसारभरिका नेपाली भाषी दाजुभाइ पनि आशिषित हुनेछन् भन्दै तपाईँले दिनुभएको अमूल्य समयको लागि तपाईँलाई फेरि पनि धन्यवाद। जय मसीह।
जय मसीह।